कतिपय देशहरू यही मदिराको ब्रान्डबाट पनि चिनिन्छ। स्कटल्यान्डलाई स्कच, फ्रान्सको निम्तिलाई सम्झनु पर्दा वाइनको रूपमा, रसियालाई सम्झनु पर्दा भोड्काको रूपमा र यस्तै यस्तै हामीले कतिपय मुलुकहरू मदिराकै नामबाट पनि हामीले चिनेका छौँ। त्यसैले यो मदिरा भन्ने बित्तिकै कहिलेकाहीँ एउटा नकारात्मक भावना आउन सक्छ, मनमा नकारात्मक सोच आउन सक्छ। तपाईँ हामी नै मदिरा व्यवसायी छौँ, घरमा परिवारले छोराछोरीले मदिरा खायो भने तपाईँ हामीले नै गाली गर्नुपर्ने अवस्था आउन सक्छ। अर्थात् यो बेठीको भनेर हामीले नै भन्नुपर्ने हुन्छ। पसलमा जाँदा हामी बेच्छौँ, घरमा आएपछि यो त नराम्रो, जाँड खानु हुँदैन, रक्सी खानु हुँदैन भनेर हामीले नै भन्नुपर्ने बाध्यता हुँदा हुँदै पनि र यसको आफ्नै एउटा अब स्थान रहेको छ। परापूर्वकालदेखि ऋषिमुनिकै कालदेखि पनि अब मदिराको आफ्नै एउटा अब स्थान रहेको कुरामा मैले यहाँहरूलाई बताइरहनु पर्दैन। त्यसैले यो क्षेत्रलाई सम्मानजनक हिसाबले अगाडि बढाउनु आवश्यक छ। मदिरा व्यवसायीहरूलाई निरुत्साहित गर्ने होइन, नियन्त्रणका नाममा निरुत्साहित गर्ने होइन, यसलाई व्यवस्थित ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ त्यो कुराहरूलाई तपाईँ हामी सबैले व्यवसायिका क्षेत्रबाट, ती उत्पादन बिक्री वितरण गर्ने क्षेत्रबाट र राज्य सबैले नै यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ त्यसमा ध्यान पुर्याउन आवश्यक हुन्छ। मलाई लाग्छ सरकार, नेपाल सरकार होस् या प्रदेश सरकार होस् या स्थानीय सरकार, अहिले हाम्रो देशमा तीन तहका सरकारहरू छन्। सबै सरकारहरूले मदिरा भन्ने बित्तिकै नकारात्मक सोच राखेर यसलाई नियन्त्रण गर्ने, यसलाई समाप्त पार्ने प्रयत्न मलाई लाग्छ गर्ने छैन, त्यो गर्दैनन्। हिजोको अवस्थामा हाम्रो समाजमा जुन विविधता छ र त्यो विविधता पूर्ण समाजले, समाजमा रहेका एउटा समुदायहरूले मदिरालाई कस्तो ठाउँ दिन्छ या दिँदैन भन्ने हिसाबले होइन कि एउटा सिङ्गो राष्ट्रको निम्ति, देशको निम्ति मदिरा आवश्यक छ कि छैन, मदिराको उत्पादन गर्नुपर्छ या पर्दैन, मदिरालाई व्यवस्थित गर्नुपर्छ या पर्दैन, यी सबै कुराहरूमा सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ। मलाई लाग्छ हाम्रो यो राज्य कुनै पनि सामाजिक सेवा, सङ्घ संस्था उत्पादन बिक्री वितरणमा सिन्डिकेट र कार्टेलिङ गर्ने जस्ता कामहरूको विपक्षमा छ। यो कुरा म जानकारी गराउन चाहन्छु। जुनसुकै नाममा होस्, सिन्डिकेट अब हुनु हुँदैन, कार्टेलिङ गरेर अगाडि बढ्ने सोच हामीले बनाउनु हुँदैन। कुनै पनि सङ्घ संस्थाको नामबाट त्यसको विपक्षमा सरकार रहनेछ। सार्वजनिक सामाजिक सुरक्षाको निम्ति, सेवाको निम्ति यसको व्यावसायिक उत्पादनलाई, यी व्यवसायीहरूलाई निरुत्साहित होइन, यसलाई व्यवस्थित गरेर अगाडि बढ्ने पक्षमा राज्यको नीति रहन्छ, रहनेछ। यो प्रदेश नम्बर 4 मा प्रदेश सरकारको यही नीति रहनेछ भन्ने कुरामा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनावश्यक रूपमा हामी आफ्नो ठाउँमा अघि माननीयज्यूले भनिसक्नु भएको छ, हाम्रो आफ्नो ड्युटी हामीले बिर्सन हुँदैन, हामीले हाम्रो देशको नीति कानुनलाई हामीले बिर्सन हुँदैन, त्यसको बर्खिलापमा हामी जान हुँदैन। तर र यसका निम्ति हामी ठिक ठाउँमा रहेर यो व्यवसायीलाई एउटा राम्रो व्यवसायको रूपमा यसलाई अगाडि बढाउनुपर्छ र यसका निम्ति कानुनी हिसाबले, नीति निर्माणका हिसाबले हामीले राज्यले के गर्नुपर्छ, यहाँहरूसँग सहकार्य गरेर, यहाँहरूसँग छलफल अन्तर्क्रिया गरेर हामी अगाडि बढ्न चाहन्छौँ। यो कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहिँ चाहन्छु र म धेरै भन्न चाहन्न। त्यसैले यो व्यवसाय सधैँ उत्तरदायी व्यवसायको रूपमा यो अगाडि बढोस्। तपाईँहरूको यो सङ्गठन तपाईँहरूको हितको निम्ति र सिङ्गो राष्ट्रको हितको निम्ति समृद्धसँग जोडिएर यो अगाडि बढ्नुपर्छ। सभ्यता र संस्कृतिलाई उँचो राख्ने ढङ्गले यो व्यवसाय अगाडि बढ्नुपर्छ। र म अन्तमा अलिकति तपाईँहरूलाई के भन्न चाहन्छु भने, यहाँ अब केही वक्ता साथीहरूले भन्नुभयो जय मदिरा। अब यो जय भन्दा भन्दा सबै कुरामा जय भन्दा त्यो उपयुक्त हुँदैन, यसलाई सच्याउनु होला। जय नेपाल भन्नु सकिएला, अरू अरू भन्न सकिएला। अब भन्दै जाँदा सबैले आफ्नो चाहिँ जय भन्न थालियो भने मलाई लाग्छ फेरि हामी त्यही जङ्गलमा हराउँछौँ, त्यही भिडमा हराउँछौँ र त्यही सभ्यता होइन एउटा चाहिँ अर्को नराम्रो विकृति र सभ्यता चाहिँ मौलाउन सक्छ। र त्यसको साथसाथै मैले फेरि यसैसँग मैले एउटा जोड्न चाहेँ, अघि हाम्रो राष्ट्रिय गान, राष्ट्रिय गीत हामीले गायौँ र हामीले जहिले पनि हाम्रो संस्कृतिलाई भुल्न हुँदैन है। हाम्रो राष्ट्रिय धुन बज्दा, गीत गाउँदा हाम्रो संस्कृति हो छाती तन्काएर उभिने। हामीले दाहिने हात देब्रे छातीमा राख्छौँ, त्यो हाम्रो संस्कृति होइन, यो क्रिस्चियन कल्चर हो, संस्कृति हो, अमेरिकाबाट आएको संस्कृति हो। हामीले अब टिभीमा हेर्न सक्छौँ, टिभीमा देख्न सक्छौँ, त्यहाँका अब युरोपियन खेलाडीहरू जुन संस्कृतिबाट हुर्केका छन् उनीहरूले हात यता लान्छ, राखेको देख्छ। हामीले धेरैले त्यो गर्न थालेका छौँ। र यो क्रिस्चियन संस्कृति कसरी हो त भन्दा उनीहरूले यहाँ राख्छन्, अनि त्यसपछि यसरी गर्छ, अनि त्यहाँबाट यसरी क्रस चिन्ह गर्छ। र त्यो हात राख्ने किन राख्दाखेरि त मुटुमा हात राख्ने राम्रो, भावनाको हिसाबले सबै हिसाबले यो त एकदमै राम्रो लाग्छ हामीलाई। तर हामीले कहिलेकाहीँ देखासेखी गर्दाखेरि अब हामीले हाम्रै संस्कृतिलाई भुल्दाखेरि, बाटो बिराउँदाखेरि अब कहिलेकाहीँ त्यो हुनसक्छ। म अब हाम्रो संस्कृतिलाई हामीले जोगाउनुपर्छ, सम्वर्धन गर्नुपर्छ र यही मदिरा अब व्यवसाय गर्दाखेरि पनि हामीले आफ्नो कल्चरलाई, संस्कृतिलाई हामीले भुल्न हुँदैन। र यिनै कुराहरू म यहाँहरूसँग अनुरोध गर्दै अब यहाँहरूले प्रमुख अतिथिको रूपमा डाक्नुभयो, उद्घाटन गर्ने अवसर दिनुभयो, यसका निम्ति म नेपाल मदिरा व्यवसायी महासङ्घलाई र सबै उद्यमी साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ समाप्त पार्छु। हस्त धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। र प्रमुख अतिथिज्यूलाई म मायाको चिनो मदिरा व्यवसायी महासङ्घको तर्फबाट प्रदान गरिदिन म आजका सभापति एवं मदिरा व्यवसायी महासङ्घका अध्यक्ष कृष्ण प्रसाद नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।